नेपाल सरकारको शिक्षा मन्त्रालयले अहिले पनि not NOC दिन्छ नि, त्यो जथाभावी रूपमा दिइरहेछ। इन्स्टिट्युट अफ इन्जिनियरिङको इन्ट्रान्स पास गरेकोलाई मात्र इन्जिनियरिङ पढ्न पाइने रे। भारतमा चाहिँ त्यो पढ्न नलिकन चाहिँ पढिरहेछन् अनि क्वालिटी बिग्रिँदैन। जो मान्छे विद्यार्थीहरू इन्डिया गइरहेछन्, अरू अरू मुलुकमा गइरहेछन्, उनीहरूले आइओएको इन्ट्रान्सै दिन सक्दैन। मैले नेपाल सरकार शिक्षा मन्त्रालय पनि पटक पटक भनेको छु, क्वालिटी इन्जिनियर चाहियो नि। त्यो
यस्तो पनि देखिएको छ कि उनीहरू पढेर फर्किसकेपछि नेपालको काउन्सिल इक्जाम जुन हुन्छ त्यसमा पास गर्न सकिरहेका हुँदैनन्।
छैन।
किन?
काउन्सिलको एक्जाममा सबभन्दा बढी पास रेट इन्स्टिट्युट अफ इन्जिनियरिङको विद्यार्थीको छ। लोकसेवामा नम्बर 1 हाम्रो विद्यार्थीले नाम निकाल्छ। अहिले नेपाल सरकारको सचिव, प्राविधिक सचिवहरू सबै आइओएको ग्रेजुएट छ। किन? त्यसमा प्रश्न गर्नुहोस् न। किनभने हाम्रो विद्यार्थीहरू राम्रा छन्। धेरै विद्यार्थीहरू अहिले चाहिँ के गरिरहेछन्, शिक्षा मन्त्रालयबाट गइरहेछ। मैले त्यहाँ कन्ट्रोल गर्नुपर्छ भनिदिइरहेको छु।